अनि यहाँनिर चाहिँ केही त्यस्तो खालको सुविधाहरू थप गर्ने कुराहरू होलान्, केही पोजिटिभ छ कि छैन? महानगर अथवा मेयर साहब कस्तो हुनुहुन्छ? बालेन भनिसकेपछि त अलिक पोजिटिभ रूपमा हेरिराखिएको होइन?
अब उहाँ चाहिँ नि काम नगर्नेको होइन, उहाँ युवा पुस्ताको हुनुहुन्छ। उहाँले अब गर्नु पनि अब गरिराखेको कुनै काम गर्नु पनि भएको छ, कुनै कुराहरूमा उहाँले नगर्नु पनि भएको छ। सबै कुराहरू उहाँले राम्रै गरेको छ भन्नु मिल्दैन, सबै कुरा नराम्रो गरेको छ भन्नु मिल्दैन होइन। केही कुरामा राम्रो पक्ष पनि छन् भने केही कुरामा अब नराम्रो छन्, कतिवटा चित्त नबुझेको कुराहरू पनि छन् होइन। हामीलाई स्वयंसेविकाहरूको हकमा चाहिँ उहाँले हेर्दाखेरि उहाँको नजरमा चाहिँ खासै स्वयंसेविका भनेको केही पनि होइन जस्तो उहाँलाई लागिरहेको छ जस्तो लाग्छ है हामीलाई।
राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ।
हजुर,
यो स्वयंसेविका गर्नलाई चाहिँ तपाईँलाई कसरी मन भयो? म केही नलिकन राज्यलाई अथवा मेरो समुदायलाई सहयोग गर्छु भनेर कहिले कसरी तपाईँलाई मनमा जाग्यो?
धन्यवाद, नमस्कार। मैले महिला स्वयंसेविका भएर गर्छु भनेर चाहिँ नि म पहिला पनि म समाजसेवामै हिँडेको मान्छे हो होइन। सामाजिक कामहरू अब आफ्नो टोल छिमेकमा परेको समस्याहरू र दिदीबहिनीहरूलाई होइन, आमाहरूलाई परेका समस्याहरूमा सेवा पनि दिँदै आइरहेको हो। त्यसले गर्दाखेरि पनि एउटा हामीमा भित्रैदेखिको एउटा सेवाको भावना पनि भएको हो। र महिला सामुदायिक यो उसमा क्षेत्रमा लाग्दाखेरि चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि एउटा स्वयंसेविकाहरूलाई चाहिँ तालिमहरू, स्वयंसेविका बन्नुहोस् तपाईँ भनेर होइन, हाम्रै अब दिदीबहिनीहरूले नै अब जो चाहिँ नि अलिकति अगाडि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ तपाईँहरू स्वयंसेविका बन्नुहोस् भनेर र वडाबाट पनि होइन, वडासँग पनि हामी सम्मिलित भएर हामी रहन्थ्यौँ र उहाँहरूले चाहिँ स्वयंसेविका बनाउँदैछ, तपाईँहरू बस्नुहोस्, अनि त पछि गएर तपाईँहरूलाई एकदम राम्रो हुन्छ होइन, सबै किसिमको अब तपाईँहरूको क्वालिफाइड हेरेर तपाईँहरूलाई त्योभन्दा माथिल्लो स्तरको पनि तालिमहरू दिन्छ, भोलिको दिनमा भविष्य राम्रो छ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। मलाई चाहिँ नि यो नर्सिङ क्षेत्र मलाई एकदम मन पर्थ्यो। मैले चाहिँ नि गर्छु भन्दा पनि त्यति बेलाको सिचुएसन अब आफ्नो पारिवारिक कामहरूले गर्दाखेरि मैले गर्न नपाएको, अनि त्यसले गर्दाखेरि यो क्षेत्रमा लाग्नलाई चाहिँ मलाई मनदेखि पनि लागेको र प्रेरणा पनि मिलेको कारणले गर्दाखेरि र यो क्षेत्रमा लागेपछि अघि बढ्न सकिन्छ है भन्ने किसिमको भावना पनि भयो र अरूले पनि यही कुराहरू राखेको कारणले गर्दाखेरि मैले चाहिँ स्वयंसेविकामा म गर्छु, अब लाग्छु, एउटा सेवा पनि हुन्छ, त्यस सँगसँगै आफ्नो स्तर उन्नति पनि हुन्छ भनेदेखि किन नलाग्ने भनेर पनि लागेको हो।
तपाईँको त्यो भनेको सुरु गर्नुभएको भनेको 2051 सालतिर यो काठमाडौँ महानगरपालिका, त्यो बेला चाहिँ कति वडा नम्बर चाहिँ थियो त्यो तपाईँहरूको?
हजुर, हाम्रो वडा नम्बर 16 हो त्यति बेला पनि, अहिले पनि 16 छ, त्यति बेला पनि 16 थियो।
अहिले पनि 16 छ, त्यो बेला 16। ए त्यहाँ त्यसो भने कस्तो तपाईँले भन्नुभयो भने सिनियर दिदीहरूले लाग्नुपर्छ, लाग्यो भने राम्रो हुन्छ भनेर भन्नु, उहाँहरू चाहिँ कस्तो के गर्नुहुन्थ्यो?
उहाँहरू चाहिँ नि अब उहाँहरू पनि सामाजिक कार्यमै लाग्नुहुन्थ्यो।
ए
उहाँहरू अलिकति अब यो उसमा के अरे सेवा नै दिइरहने नै हुनुहुन्थ्यो। एकजना दिदी चाहिँ नि विद्युत प्राधिकरणमा उहाँको अफिस थियो होइन, कमला श्रेष्ठ हो उहाँको नाम होइन। उहाँले अर्को पद्मा मानन्धर दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ नेकपा एमालेको चाहिँ नि त्यति बेलाको सदस्य होइन, महिला सदस्य हुनुहुन्थ्यो।
त्यहाँको ए
उहाँहरूले चाहिँ नि ल तपाईँहरू के अरे हामी अब यस्तो भावनाले हिँडेको, उहाँहरू सँगसँगै पनि हिँडियो, अनि त्यस कारणले उहाँले तपाईँ बस्नुहोस् भनेर उहाँले नै भन्नुभयो। अनि त्यस कारण त्यति बेला हामी 16बाट चाहिँ 10जना थियौँ जम्मा, 10जना महिला स्वयंसेविकालाई उहाँहरूले चाहिँ बस्नुहोस् भनेर भन्नुभयो र हामी बसेको एउटा वडामा।
ए एउटै वडामा 10 जना आउनु।
हामी त्यति बेला सुरुवात हाम्रो वडामा चाहिँ 10जनाबाट सुरु भएको हो। अरू पनि त्यसै गरी कोही ठाउँमा सबभन्दा बढी चाहिँ हाम्रो थियो, कोही ठाउँमा 7जना, कोही ठाउँमा 5जना पनि थियो, त्यसरी नै सुरु भएको हो।
त्यो बेला तपाईँहरूले 51 सालमा तालिम लिनुभयो कि लिनु भएन?
तालिम त्यति बेला तालिम लिएनौँ, त्यति बेला चाहिँ नि हामीलाई तालिम लियो, तर त्यसरी अब प्रोफेसनली तालिम दिएन, खालि अब हामीलाई उसमा वडामा बोलाइयो, वडाबाट चाहिँ नि यस्तो पोलियो भिटामिनहरू खुवाउने, तपाईँहरूलाई चाहिँ नि अब यसरी खुवाउनुहोस् भनेर पोलियोको अब एकछिनको तालिम, थेरापीहरू, ओरिएन्टेसन, धेरै त तालिम भनेर त्यस्तो होइन, ओरिएन्टेसन तालिम चाहिँ दियो।
ए
अनि त्यही ओरिएन्टेसनबाटै हामीले गऱ्यौँ त्यति बेला चाहिँ। जस्तो अब 2 थोपा, अब 4 थोपा, 10 थोपासम्म हुन्छ त्यस होइन, 4 थोपा हुन्छ त्यो, अनि त्यसमा अब 2 थोपा मात्रै खुवाउने भन्ने त्यस्तो कुरा चाहिँ सिकाउनु भयो। तर बढी अलिकति भास्ट चाहिँ गर्नु भएन, थोरै मात्रै गर्नुभयो।
अब हुन त यो स्वयंसेविका भनेर 2045 सालदेखि नेपालमा सुरु गरियो होइन। यो 51 सालमा यो अलि सहरी एरिया भएर गरेको, यो 51 सालमा मात्रै सुरु गरेको हो कि अब अरू कारण थियो, तपाईँले बुझेको चाहिँ के छ?
सहरी एरिया भनेर नै पछि गरेको। पहिला गाउँ गाउँमा अब गाउँमा धेरै कुराहरू अब नजिकै हस्पिटलहरू छैन होइन, अब अलिकति टाढा टाढा छ, अब स्वास्थ्य चौकी जानलाई पनि धेरै टाढा छ।
ए हजुर हजुर, नहुने।
त्यसले गर्दाखेरि अब सबै देशका अब जहाँ दुर्गम क्षेत्र छ त्यहाँ चाहिँ बढी अब प्रायोरिटी दिने भन्ने उहाँहरूको अब सरकारको लक्ष्य त्यति बेला त्यही थियो होला सुरुवात चाहिँ होइन। अनि त्यस कारणले गाउँमा चाहिँ धेरै दियो, सुरु चाहिँ उहाँबाट गऱ्यो भनेपछि अब काठमाडौँमा चाहिँ ढिला गऱ्यो।
अघि भन्नुभयो नि स्वास्थ्य क्षेत्रमा अथवा नर्सिङ साह्रै मलाई मन पर्थ्यो, त्यो गर्न पाइनँ, तर स्वयंसेवी भएर केही न केही तपाईँले योगदान गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यो खास कारण के थियो तपाईँले नर्सिङ पढ्न नपाउनु भएको के थियो?
ए खास कारण चाहिँ नि अब सुरुमा यता भने अब महिलाहरूलाई टाढा त्यति बेला धरानतिर होइन तिर मात्रै अब त्यो खुलेको र त्यहाँ जानुपर्ने भन्ने कुराहरू आयो होइन। अनि त्यसले गर्दाखेरि अब हामी अब घरमा अब यति टाढासम्म नपठाउने, त्यति बेला त त्यहाँ भनेको टाढा सम्झिन्थ्यो कि अहिले पो धेरै टाढा।
ए धरान भनेको डाँडा।
अब टाढा किन जानु पर्यो, किन पर्दैन, त्यस क्षेत्रमा खास लाग्नु पर्छ भन्ने किन छ र, अरू नै जे गरे पनि भइहाल्छ भन्ने कुराहरू आयो। अनि त्यसले गर्दाखेरि अब त्यति बेला अब हामी बाबुआमाको कुराहरूलाई होइन, ठुलो मान्छेको कुराहरूलाई नागेर हिँड्ने कुरा नै आएन, त्यही भएर त्यति बेला चाहिँ गर्न पाइएन।
तपाईँले एसएलसी गर्नुभयो है, त्यो भनेको कति सालतिर गर्नुभएको हो एसएलसी?
हजुर हजुर। मैले 40 सालमा गरेको हो, धेरै अगाडि
ओहो, धेरै अगाडि भयो, 40 सालमा। त्यसपछि नर्सिङ पढ्नु पर्थ्यो
पढ्नु पर्थ्यो।
भनिसकेपछि त, अनि त्यसपछि तपाईँले पद्मकन्या यामा जोइन गर्नुभयो।
हजुर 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 हजुर।
त्यस लगत्तै बिहे भयो कि के भयो तपाईँको?
अनि लगत्तै नै भएको हो,
ए, बिहे गरिसकेपछि अब व्यवहारहरूले छोपेर ल्यायो।
व्यवहारहरू भए, अब बच्चाहरू भए, अनि त्यसपछि अब पछि पछि भन्दा भन्दा पछिको पछि नै भइयो कि।
ए, यता पनि पिसिएल पनि बागबजार के भन्छ, बागबजारमै होइन पद्मकन्या, त्यहाँको पनि भ्याउनु भएन होला।
हजुर। भ्याइएन, अब स्टपै भयो भन्नु पऱ्यो,
ए, त्यसपछि पुरै स्टप भयो। यतातिर चाहिँ जे होस् त्यसपछि
स्टप भयो। यता चाहिँ पछि, यता चाहिँ पछि लाग्यो पछि।
यो अनि यत्रो वर्ष भयो होइन, 2051 सालदेखि लगातार तपाईँले स्वयंसेवीको रूपमा काम गरिराख्नु भएको छ। तपाईँले के के अनुभव गर्नुभएको छ यहाँ यो ठाउँमा? यस्तो अलि सहरी एरिया त हो होइन, स्वयंसेविकाहरूको दुःख पीडा सङ्घर्ष कस्तो हुँदो रहेछ, तपाईँले भोग्नु भएको के के छ?
हजुर। दुःख पीडा भन्ने कुरा त अब भइ नै हाल्छ जुनसुकै क्षेत्रमा होइन।
हजुर।
तर स्वयंसेविकाको क्षेत्रमा चाहिँ दुःख पीडा भनेको चाहिँ अब समाजमा हामीले अब हिँड्नुपर्छ, सामाजिक कामहरू हामी गरेर हिँड्ने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नि समाजमा अब जे परे परिस्थिति परे पनि, अलिकति साह्रो गाह्रो परे पनि होइन, र उहाँहरूले चाहिँ हामीलाई नै सोध्ने गर्नुहुन्छ। अनि त्यो सोद्धाखेरि चाहिँ हामी एक किसिमले खुसी पनि हुन्थ्यौँ। त्यो चाहिँ सुख अब हामीलाई अलिकति मानेर सोधेको होला, हामी अलिकति जान्ने नै छौँ, एउटा समाजमा हामीलाई मानेको छ भन्ने एउटा खुसी हुन्थ्यो भने पीडा चाहिँ नि अब हामी हिँड्छौँ गर्छौँ, तर हामीलाई प्रशस्त भनौँ न सेवा सुविधाहरू पनि नभएको होइन। र अनिखेरि अब कोही सबै मान्छे एउटै हुँदैन, कसैले चाहिँ नि ए यो त अब यसरी हिँडेका छन्, अब यसरी युनिफर्म लाएर हिँडेका छन्, झोला बोकेर हिँडेका छन् होइन, अब यत्रो हिँडिरहेका छन्, यसले डलरहरू कमाएका छन्, डलर आउँछन् र यिनीहरू हिँड्छन् भनेर एउटा त्यस्तो वचन गर्दाखेरि चाहिँ हामीलाई एकदमै पीडा हुने होइन।
भन्छन् है।
हामी कति दुःख गरेर हिँडेका छौँ भन्नेतिर चाहिँ नजाने कि डलर आउँछ त्यसै हिँडेका छन् त यिनीहरू भनिदिने होइन। र अनिखेरि कार्यक्रमहरू पनि हामीलाई दिनुपर्ने जति तालिमहरू दिनुपर्छ होइन। अब त भनौँ न नयाँ नयाँ युग आइरहेछ होइन, अब यत्रो नयाँ नयाँ कुराहरू सिकाउनु पर्ने ठाउँमा होइन, अब नयाँ प्रविधिहरूको कुराहरू सिकाउनु त उहाँहरूले अब राम्रोसँग अलिक तालिम नदिने होइन। पहिला भन्दाखेरि चाहिँ नि अब तपाईँहरूलाई योग्यताको आधारमा माथि लान सकिन्छ भनियो, पछि चाहिँ हामीले त्यो जुन ठाउँमा छ त्यही ठाउँमा त्यही धरातल मात्रै छ, त्योभन्दा हामीलाई माथि केही पनि लगेको छैन। र अनिखेरि अब तालिमै दिँदाखेरि पनि राम्रोसँग तालिममा नराखिदिने उनीहरूले होइन, खालि एउटा ओरिएन्टेसनमा बोलायो सर राख्यो, ल यो गर यो गर भनेर त्यतिको भरमा हामीलाई तालिम उहाँहरूले गर्नुहुन्छ होइन। त्यो गर्दाखेरि हामीलाई चाहिँ अलिकति दुःख लाग्छ, किनभने कति कुराहरू त हामीले सिक्नुपर्छ नि, समाजमा हिँड्नुपर्छ, सामाजिक काममा हामीलाई कतिले चाहिँ नि उहाँहरूले विश्वास गर्नुहुन्छ भनेदेखि हामीले पनि त्यो विश्वास गर्नेहरूलाई उहाँहरूलाई पनि हामीले राम्रोसँग जवाफ दिन सकौँ न होइन। तर अब त्यो चाहिँ अलि हामीलाई नपुगेको पनि छ। र अनि समाजमा जुन अब हामी त हात्तीपाइलेमा धेरै पीडा भएका छौँ हामीले होइन, हात्तीपाइले औषधि बाँड्दाखेरि होइन, अब हात्तीपाइलेको औषधि बाँड्दाखेरि कतिजना अब त्यही त अब कति रोगीहरू चाहिँ नि लाई खाना दीर्घ रोगीहरूलाई दिन नहुने कुराहरू सिकाउनु त उनीहरूले सिकाउनुहुन्छ, नसिकाएको भन्नु मिल्दैन, तर पनि अब कति चाहिँ नि जति दिनुपर्ने कुराहरू उहाँहरूले दिनुहुन्न होइन।
हात्तीपाइलेको औषधि दिँदैन।
हतार पत्तर हतार पत्तर त्यो फेरि अब त्यति हात्तीपाइलेमा चाहिँ कस्तो भने हामी स्वयंसेविका मात्रै नभएर हामीले फेरि अरू स्वयंसेविका साथीहरू भनौँ न, स्वयंसेविका होइन अरू साथीहरूलाई पनि हामीले लानुपर्ने हुन्छ। त्यहाँ चाहिँ म्यान पावरको कमी भएको कारणले, किनभने त्यो त अब उहाँहरूको जुन लक्ष्य कति दिनको 3 दिन 4 दिन 5 दिन कति हुन्छ त्योभित्र हामीले सघाउनु पर्ने थियो होइन, तोकेको समयभित्र। त्यो तोकेको समयभित्र चाहिँ नि सघाउनु नसक्दाखेरि चाहिँ नि अरू मान्छे परिचालन गर्नुपर्ने हुन्छ। त्यो परिचालन गर्दाखेरि उहाँहरूलाई पनि धेरैको तालिमहरू त दिनुपर्ने थियो, उहाँहरूलाई पनि त्यति तालिम हुँदैन। त्यसले गर्दा पनि कति समस्याहरू आइपरेको छ। ठाउँ ठाउँमा अब कुकुरले टोक्ने, घरमा ढोकै नखोलिदिने होइन, माथिबाट कसै कसैले पानी पनि छ्यापिदिने, कुकुरले टोकेर हाम्रो लुगै त्यो साडी नै च्यातिएको छ होइन, कति भाग्नु परेको छ हामीले, कति दुःख पीडाहरू भोगेका छौँ, धेरै कुराहरूलाई हामीलाई चाहिँ गाह्रो नै छ होइन। र अनिखेरि अब सहरी क्षेत्रमा, गाउँमा त झन् अब भूगोलको आधारमा धेरै पहाड हिमाल त होइन हिँड्नुपर्छ उहाँहरूलाई, त्यो त पीडा उहाँहरू धेरै छ। हाम्रो हेऱ्यो त अब गाउँमा धेरै पीडा छ, एउटा गाउँबाट अर्को गाउँमा जानुपर्ने हुन्छ, बिरामीलाई उहाँलाई डक्टरको रूपमा राखेको छ होइन।
टाढा हो।
अनिखेरि अब सुडिनी पनि दिनुहुन्छ उहाँहरूलाई, त्यो सुडिनी भएर अन्तखेरि डेलिभरी गराउनु जानुपर्ने हुन्छ उहाँहरू। डेलिभरी गराउनु जाने बेलामा रात बिरात जुन बेला पनि हिँड्नुपर्छ होइन। अब हाम्रै साथीहरूलाई धेरैजनालाई त्यो परेको छ। एकजना साथीको त्यस्तै भएर डेलिभरीलाई बोलाउन आउनु भएको रे होइन, अनि बोलाउँदा आउँदाखेरि एकदम पानी परेको, खोला बाढी आएको। अब त्यो खोला बाढी आइरहेको बेलामा उहाँले चाहिँ अब त्यो तर्न नसकेर होइन, तर्न नसकेर उहाँहरूले जानु अलिकति ढिला हुँदाखेरि त्यहाँ डेलिभरी भइसकेको होइन, र गाह्रो भएर बच्चा मरेको होइन, त्यो अवस्था पनि छ। त्यो अवस्थाको कारणले गर्दाखेरि त्यहाँको गाउँले जम्मै मिलेर हाम्रो स्वयंसेविकालाई कुटपिट गरेको पनि छ, धेरै गरेको छ त्यस्तो।
ढिलो ढिलो आइपुग्यो भनेर
ढिलो आइपुगिस् न नआइपुगेर यसरी बच्चा किन आइपुगेन कारण नखोज्ने, किन ढिला आयो भनेर अनिखेरि कुटपिट गरेर गाउँबाट गरेको पनि छ।
कारण खोजेन, किन आइपुगेन भनेर कारण खोजेन।
धेरै गाह्रो छ होइन। कतिजनाको पनि फेरि त्यसै भएर भर्याङबाट राति हुँदो होइन, राति बोलाएपछि त उहाँहरू अब जानु पर्यो, खाना खाएको खाँदा खाँदै पनि उहाँहरू छोडेर हिँड्नुपर्ने हुन्छ। त्यो अवस्थामा पनि एकजना त भर्याङबाट गुल्टिएर राति ठ्याक्क ओर्लिने बेलामा बेसकन पानी परेको, भर्याङबाट ओर्लिने बेलामा बत्ती पनि झ्याप्प निम्यो अरे होइन, बत्ती निमेपछि भर्याङबाट गुल्टिएर अब जो चाहिँ जानुपर्ने थियो उसैको हात खुट्टा भाँचेको नै छ। यस्ताहरू धेरै छन्, पीडाहरू त हाम्रो धेरै छ होइन। सहरी क्षेत्रको पीडामा चाहिँ अब 9 तला 10 तला 7 तला त छ नि त यहाँको घरहरू होइन।
छन्।
अब त्यहाँनिर भाडामा बस्नेहरू हुनुहुन्छ, एउटा दुईवटा तिनवटा कोठा लिएर बसेहरू, त्यो कोठामा बस्ने भाडामा बस्ने हाम्रा अब पेसेन्टहरू भनौँ न, अब हाम्रा अब उहाँहरूलाई चाहिँ नि सेवा दिन जाँदाखेरि उहाँहरूले हेर्नुहुन्न, बोलाउँदाखेरि सुन्नुहुन्न। अब एकजनालाई तल बोलायो, उहाँहरूले चाहिँ खै बसिरहेको होला भन्नु न, हामीसँग बोलचाल छैन भनिदिन्छ, हामीलाई थाहा छैन भनिदिन्छ। एउटै घरमा बसेर सहरको चाहिँ त्यो स्थिति छ कि एउटै घरमा बसेर हामी चिन्दैनौँ भनिदिन्छ। ल हेर्नुहोस्, अनि त्यहाँबाट के भने तपाईँहरूले एकजना पनि छुट्याउनु पाउँदैन भने हुन्छ होइन। अब एकजनाबाट छुट्याउनु पाउँदैन भनेर चाहिँ उहाँहरू बोल्नुहुन्न। अनि त्यसको माथि जाँदाखेरि भर्याङबाट चिप्लेर, यो मार्बलको भर्याङबाट चिप्लेर लडेको पनि छ।
तपाईँ चाहिँ कतिको
म चिप्लेर म चाहिँ त्यसरी चाहिँ लडिनँ, मलाई चाहिँ अब धेरै चिनेको भएको कारणले गर्दा अब म ती नै भनौँ न जन्मेर हुर्केर अब त्यो धेरैले चिनेको कारणले गर्दाखेरि धेरैजना चाहिँ नि मैले बोलाउने बित्तिकै नै आउने पनि छन् होइन, थाहा भएकाहरू पनि छन्।
हजुर।
मलाई चाहिँ कुकुरले चाहिँ टोकेको छ, कुकुरले टोक्यो भन्नाले मेरो लुगा च्यातिएको छ।
ए ए हजुर हजुर।
यसरी धेरै भएका छौँ होइन। अनि त्यो औषधि बाँड्न जाँदाखेरि पनि अब सबैजना घरमा हुँदैन नि त होइन, औषधि बाँड्न जानु पऱ्यो, सबैजना हुँदैन। नहुँदाखेरि त अब ल यसो सबैले बताउनु पऱ्यो नि, यो औषधि खायो भने यो हुन्छ, यो हुन्छ, यस्तो हुन्छ, यस्तो रोगीले खानु हुँदैन, दीर्घ रोगीले खानु हुँदैन, तपाईँहरूलाई के के रोग छ भनेर सोध भने हुन्छ हामीलाई। अब हामी त्यो सोध्छौँ, सोद्धाखेरि अब अगाडि बस्ने भएकोले त अब सोध्यो, उहाँहरूले बताउनुहुन्छ, हामीले दिनुपर्ने नदिनुपर्ने सोधेर दिनेलाई दिन्छ, नदिने नदिनु। अब कोही के भन्छ, मेरो श्रीमान पनि आउँदै हुनुहुन्छ, मेरो छोरा आउँदैछ, मेरो छोरी आउँदैछ, उनीहरूलाई पनि औषधि दिनुपर्छ भन्ने छ। हामीलाई समस्या यस्तो कि रियल कुरा है यो। अब भनेपछि त्यहाँ छोड्ने कि नछोड्ने ल हेर्नुहोस्, अब त्यहाँ छुटाउनु हुन्न भनेको छ। अनि सोद्धाखेरि हुन्छ, सोधेर राम्रोसँग सोध्नुहोस्, छोडेर आउनु भने हुन्छ। त्यो छोडेर आउँदाखेरि घटना कस्तो भएको छ भने मैले आफूले परेको घटना, छोडेर आयो, त्यो चाहिँ मैले छोडेको होइन कि मैले राखेको मान्छे हुन्छ नि उसलाई, अर्कोजनालाई, उसलाई मैले भनेपछि उसले गएछ, उसले त्यो सोधेर राखेर जाऊ भनेछ, तिनजनाको औषधि राखेर जाऊ भनेछ।
अर्कोजनाले हजुर।
अनि त्यो बहिनीले चाहिँ नि यस्तो उसमा कागजमा पोको पोको पारेर तिनजनाको औषधि तिन भाग लाएर ल यो चाहिँ यसरी बच्चाको अगाडि नराख्नुहोस्, तपाईँको सानो बच्चाहरूले खायो भने एकदम नराम्रो हुन्छ, भोलि जे पनि हुनसक्छ, अहिले चाहिँ तपाईँले थन्काउनुहोस् त दिन्न भन्दाखेरि उसले हाल देऊ कि देऊ, छोड कि छोड, तपाईँहरूलाई के को ऊ चाहियो हामीले दिन्छौँ भनेपछि हामीले राख भने हामीले जिम्मेवारी लिएपछि हामीलाई के को ऊ होइन, तपाईँहरूलाई किन त्यस्तो डराउनु परेको छ, हामी जिम्मेवारी छु भनेर भनेछ।
3 भाग राखेर दिनु। हामीले जिम्मेवारी लिए पनि।
उसले छोडेर आएछ। अनि छोडेर आइसकेपछि अनि छोडेर आयो, ऊ आफ्नो फेरि आफ्नो काम गऱ्यो, दिनभरि बस्यो। अनि बेलुकाखेरि चाहिँ नि अब त्यो बच्चा, उसको सानो बच्चाले चाहिँ त्यो औषधि तिनैजनाको औषधि खाइदिएछ। ल हेर्नुहोस्, तिनैजनाको औषधि त्यो बच्चाले खाइदिएछ।
ए
अनि पछि आमाले घरमा अब त्यो श्रीमानलाई अब आफ्नो परिवार आइसकेपछि औषधि हेर्दाखेरि छैन अरे। अनि नभएपछि यो यहाँ औषधि थियो कसले कहाँ हाल्यो भन्दाखेरि त्यो बच्चाले सबै मैले खाइदिएँ भनेछ अरे होइन।
के हो पढ्यो लफडा।
अनि सबै मैले खाइदिएँ भनेपछि त अब त्यो त्यहाँ त डर भयो। अब त्यो त तिन तिन एकजनाको औषधि खाँदाखेरि त त्यो औषधिले कति असर पर्छ भने गाह्रो छ भने तिनजनाको औषधि बच्चा भर्खरको 5-6 वर्षको बच्चाले खाँदा के होला होइन।
हो।
अनि त्यस्तो भएपछि उनीहरू डरायो, बच्चालाई केही पनि भएको छैन छनु त, आमा त डराइहाल्छ नि, आमा त डराइहाल्यो। डराएपछि त्यो मैले राखेको बहिनी उसलाई फोन गरेर ल तपाईँले चाहिँ यस्तो यस्तो गरेर राखेको औषधि यसरी खायो, अब मेरो बच्चा के भयो भने अब कसले जिम्मा लिने भन्छ अरे फेरि। ल हेर्नुहोस् है, पहिला चाहिँ गर्ने लिने भन्ने, अनि पछि त्यसो भनिदियो अरे।
पहिले चाहिँ आफू जिम्मेवारी लिन्छु भनेर छोडिदेऊ भनेको औषधि।
फेरि त्यो बहिनीले मलाई फोन गरेर ल यस्तो त भयो दिदी, अब के गर्ने होला, म त डर लाग्यो, म त मोबाइल स्विच अफ गरेर बस्छु भनेर मोबाइलबाट स्विच अफ गरेर बस्थेँ ऊ चाहिँ होइन। अनि मेरो मोबाइल देऊ, मैले चाहिँ मेरो नम्बर दिनु, कसैले केही भन्यो भने भनेको थिएँ। अनि उसले चाहिँ मेरो नम्बर दिइवरी ऊ स्विच अफ गरेर बस्दियो। त्यसपछि त्यो मान्छेले तारन्तार मलाई फोन गरेको छ, यस्तो भएको छ, तपाईँहरूले यसरी औषधि किन बाँडे, यस्तो यो औषधि नल्याएर नखाँदा पनि भएकै थियो, अहिले किन खानु परेको छ र होइन दुनियाँ भने। अनि होइन नआत्तिनुहोस्, अब खानु खाइसक्यो, तपाईँले त्यसरी राख्नु नहुने थियो, केही भयो भने तपाईँले मलाई फोन गर्नुहोस्, म तपाईँलाई सम्बन्धित ठाउँमा हस्पिटल लगिदिन्छु, नआत्तिनुहोस्, नडराउनुहोस् भने। अब के गर्ने? त्यसपछि दुईचोटि चाहिँ नि के गर्ने होला के गर्ने होला भन्यो, आज हेर्नुहोस् भरेसम्म हेर्नुहोस्, केही भएन भनेदेखि भएन, भएछ भनेदेखि फोन गर्नुहोस् भनेपछि दुईचोटि फोन गरेँ।
पछि यस
त्यसपछि उसले फोन गरेन, फोन गरेन, तर पचाएछ त्यो बच्चाले। अब पचाएको भएर त ठिकै भयो होइन, केही भएन।
ए केही भएन उसलाई।
अब त्यस्तो त्यस्तो स्थिति त हामीले धेरै भएका छौँ, गाली धेरै खाइएछ होइन। अनि त्यस्तो गरेर गरिरहँदाखेरि चाहिँ नि हामीलाई चाहिँ अलिकति गाह्रो लाग्छ कि एउटा सेवा गरेको मान्छेलाई पनि स्याबासी भन्ने चाहिँ नि अलिक गाह्रै छ हाम्रो देशमा। सेवा गरेको छ, यसले समाज सेवा गरेको छ भन्ने त्यो लाँदैन, कति खाएका छन्, खाए त गऱ्यो होला नि भन्ने भावना धेरैमा छ। त्यसले गर्दाखेरि अलिकति मनमा चाहिँ पीडा चाहिँ हुन्छ हामीलाई।
अब खाएका छन् भनिहाल्नुभयो। अब जस्तो खाने कुरो त यो जस्तो 10 वर्ष सेवा गरेको, स्वयंसेवा गरेको अनि उमेरले 60 वर्ष पुग्यो भने पनि निवृत्त गराउने अथवा बिदाई गर्ने, ससम्मान बिदाई गर्ने भन्ने रहेछ।
हजुर
अनि त्यो बेला 20,000 रुपियाँ खर्च दिँदो रहेछ होइन सरकारले।
त्यो बेला त सुरुमा त 10 मात्रै थियो, पछि भएको
त्यति होइन तपाईँहरूले पाउने अथवा? ए, यो कति वर्ष भयो यो 20 गरेको चाहिँ?
20 गरेको चाहिँ नि 68 69 पछि 20 गरेको हो, त्योभन्दा अगाडि 10 मात्रै हो।
ए, त्यति खानुहुन्छ तपाईँहरूले।
हजुर
अरू के के सेवा लिनुहुन्छ तपाईँहरूले? कुनै बेला भत्ता पनि दिन्छ कि के छ तपाईँहरूले?
हजुर, हामीलाई भत्ता भनेको त्यही अब हामीले जुन अभियान भत्ता भनेर जहाँ जहिले हामीले काम गर्छौँ होइन, जस्तो भिटामिन खुवाउँछौँ, पोलियो खुवाउँछौँ, अरू पनि कुनै पनि सरकारले जे जे ल्यायो होइन, जे जस्तो कार्यक्रमहरू ल्याउनुहुन्छ त्यसमा गर्दा 400 मात्रै हो, दिनको 400 मात्रै हो।
400 रुपियाँ दिनको। अनि तपाईँहरूले बेला बेला कुनै बेला अब सिंहदरबार भनौँ न, सिंहदरबार पनि जानुहुन्छ, स्वास्थ्य मन्त्रालय पुग्नुहुन्छ, अर्थ मन्त्रालय पुग्नुहुन्छ, विभागहरूतिर कतै पुग्नुहुन्छ, के के माग राख्नुहुन्छ, के के भन्छन् तपाईँहरूलाई राज्यका यी निकायहरूमा जाँदाखेरि?
राज्यको निकायमा जाँदाखेरि हामीलाई त्यही भन्छ, अब स्वयंसेविका हौ तपाईँहरू, नामै स्वयंसेविका, अनि स्वयंसेवा भनेर तपाईँहरू बस्नुभयो, अहिले चाहिँ यसरी माग गर्दाखेरि तपाईँहरूलाई कहाँ पाउँछ त, दिन सक्दैनौँ।
हजुर, स्वयंसेवा।
यस्तो केही कुराहरू चाहिँ नि अब हामीले दिएका छौँ, दिएको अब त्यो पनि आन्दोलन गरेपछि मात्रै तपाईँले नै भन्नुभयो होइन सिंहदरबार घेरेको, अब त्यसपछि मात्रै हामीले पोसाक भत्ता पनि हामीले निजामती कर्मचारी सरह हामीलाई दिनुपर्छ भनेर हाम्रो सुरुदेखि हामी जबदेखि हामी सङ्गठनमा आबद्ध भयौँ तबदेखि चाहिँ नि हामीलाई निजामती कर्मचारी सरह चाहिँ पोसाक भत्ता हुनुपर्छ भनेर माग गऱ्यौँ। त्यसपछि उहाँले सुरुमा 3000बाट सुरु गरेको होइन, 3000 हाम्रो अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो त्यति बेला, अनि उहाँबाट सुरु गरेर सुरेन्द्र पाण्डेको घरमा रातिको 4 बजे हामी ढुक्नु पुग्थ्यौँ। अफिसमा भेट नहुने, कार्यालय सिंहदरबारभित्र भेट्न गाह्रो, अनि घरैमा गएर हामी चाहिँ नि बस्थ्यौँ, ढुकेर बस्थ्यौँ यहाँ के अरे उहाँको क्वार्टरमा गएर बस्थ्यौँ।
क्वार्टरमा।
अनि त्यसपछि बल्ल बल्ल उहाँले 7 बजे 8 बजे भित्र उलेर हामीसँग त्यो कुराहरू राखेर हामीले मागपत्र पेस गरेर दिएर त्यो पटक पटक गरेपछि अनि बल्ल अनि हामीलाई 3000बाट सुरु गरेर अहिले अब बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै गरेर अहिले चाहिँ हामीलाई 10,000 दिएको छ वर्ष पोसाक भत्ता भएको छ।
वर्षमा 10,000 पोसाकको लागि
र अनि 20,000 अहिले अनि 12,000 चाहिँ यातायात भत्ता भनेर आएको छ वर्षमा।
वर्षमा। ए, अनि यो अरू सुविधाहरू पनि दिन्छ भनेको छ। अब जस्तो अस्ति कुरा गर्नुभएको थियो बिमाको कुरा, यातायातमा पनि सहुलियत लगायतको सेवाहरू हुन्छ भनेर भनेको थियो, किनभने परिचय पत्र पनि छ तपाईँहरूसँग अहिले त होइन?
हजुर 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 हो, हजुर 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 छ छ छ।
त्यसमा चाहिँ कसरी सेवा पाउनु भएको छ कि छैन, कि भनिएको मात्रै हो अथवा के हो?
अब परिचय पत्र पनि हामीले लडाइँ गरेर नै बल्ल बल्ल ल्यायौँ त्यो होइन। परिचय पत्रले त हामीलाई अब परिचय हाम्रो आफ्नो आइडेन्टिटी यो फलाना भन्ने चिन्याउने भयो। त्यसले गर्दाखेरि हामीले अलिकति पहिला त सिंहदरबार छिर्नुलाई परिचय पत्रले सजिलो भएको थियो। सिंहदरबारमा छिर्नलाई हामीले माग राख्न जानलाई मन्त्री भेट्नलाई जाँदाखेरि परिचय पत्र देखाउने बित्तिकै हामीलाई भित्र छिराइन्थ्यो। त्यो चाहिँ एउटा हाम्रो लागि चाहिँ नि अब एकदमै राम्रो भएको हो। तर अहिले फेरि त्यही परिचय पत्र देखाउँदाखेरि हामीलाई छिराउँदैन फेरि, अब किन हो अब त्यो थाहा छैन हामीलाई होइन।
ए, सिंहदरबार छिर्दा त्यो परिचय पत्रले मान्दैन।
अहिले दिँदैन, अहिले हुँदैन भन्छ। अब हुन त अब समयले पनि त्यस्तै गरायो होला होइन। त्यति बेला चाहिँ हामीलाई त्यो एउटा चाहिँ राम्रो राम्रो यो भएको थियो कि परिचय पत्र भएपछि। अनि बिमाको कुरा होइन, बिमामा हामीले बिमा हामीलाई स्वयंसेविकालाई बिमा चाहिन्छ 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 भनेर हामीले धेरै अब मागपत्रमा राख्यौँ। बिमाको लागु त गराउनु भयो, बिमा लागु गरे पनि अब कहिले प्रदेशले हालिदिने, आदि आदि चाहिँ नि हाम्रो सङ्घले हालिदिने, नेपाल सरकारले हालिदिने होइन, केन्द्रबाट हालिदिने। अब त्यो 50-50 उनीहरूले गरिराख्नु भएको थियो। अब यो फेरि सबैमा गरेको छैन, फेरि यो सबै प्रदेशमा गरेको छैन। कोही प्रदेशले हालेको छ, कोही प्रदेशले हालेको छैन। जस्तो अब बागमती प्रदेशले हालि नै रहनु भएको थियो होइन। कोशी प्रदेशले पनि, कोशी प्रदेशले चाहिँ अस्ति नै हाल्ने भनेको छ, त्यो पनि हालेको छैन भनेर सुनेको छु। त्यो पनि अनिखेरि अहिले पनि फेरि बागमती प्रदेशले पनि फेरि नहालेको छ भन्ने कुरा फेरि अस्ति नै सम्बन्ध मन्त्रीसँग हामी बसेर कुरा राखेका थियौँ। तपाईँहरूलाई यो वर्षको त हामीले हालिसक्यौँ भन्ने कुरा आएको थियो। अब अहिलेको चाहिँ फेरि पछि चाहिँ यो बिमाकर्ता पनि हाम्रो स्वयंसेविका हुनुहुन्छ, बिमाकर्ता बहिनीले चाहिँ नि अहिले हालेको छैन दिदी भनेर भन्थ्यो। त्यसले गर्दाखेरि कहिले हाल्ने कहिले नहाल्ने भइरहेको छ। त्यसले गर्दाखेरि बिमा पनि हामीलाई पुरै हुनुपर्छ, केन्द्रीय सरकारले नै दिए झनै राम्रो भयो होइन भनेदेखि स्थानीय र प्रदेश मिलेर दिने हो कि अथवा केन्द्रले र स्थानीयले गर्ने हो कि, त्यो कुरामा चाहिँ हामीले चाहिँ प्रश्न उठाइरहेका छौँ, उहाँहरूलाई माग गरिरहेका छौँ। अस्ति 19 गते हाम्रो नगरपालिकामा पनि हामीले यो कुरा उठायौँ, नगरको हाम्रो स्वयंसेविका दिवसमा। उहाँहरूले चाहिँ अब नगरले हामी पनि हाल्छौँ भन्ने कुराहरू उठाएको छ।
अस्ति तपाईँले यो स्वयंसेविका दिवसकै दिन कार्यक्रममा भन्नुभएको थियो, हामीलाई यो स्वयंसेविकाहरूलाई त कटुवाल कराउने रूपमा मात्रै प्रयोग गरेको छ, अरू त केही गरेको छ र भनेर भन्नुभएको थियो। त्यो के हो?
ए त्यो भन्ने मतलब उहिले पहिलाको कुरा मैले अलिकति जोडेको त्यसमा होइन, कटुवालको सूचना दिने होइन, जानकारी
त्यो भनेको कटुवाल कराइन्थ्यो, सूचना दिइन्थ्यो, अहिले चाहिँ कसरी प्रयोग गर्दैछ त्यो स्वयंसेविकाहरूलाई चाहिँ त्यो?
दिने भन्ने कुरामा अहिले पनि अब पहिला त्योभन्दा त अहिले धेरै धेरै नै अब राम्रो भइसकेको छ होइन। पहिला अब खालि तपाईँहरूले मुखले बोल्दै पुग्छ, तपाईँहरू चाहिँ नि अरू केही काम गर्नु पर्दैन, तपाईँहरूले खालि जनचेतना जगाउनु दिए पुग्छ, जानकारी दिए पुग्छ भन्ने थियो उहाँहरूको भनाइ होइन। थियो भनेदेखि पनि अहिले चाहिँ नि हामीले काम पनि त धेरै नै गर्नुपर्छ होइन। अहिले त्यसरी मात्रै पुग्दैन, जस्तो अब त्यत्रो औषधिहरू बाँड्नुपर्छ हामीले होइन, हरेक क्षेत्रमा हामी हिँड्नु परेको छ। त्यो मात्रै नभएर हामीले सरकारी अब डाटा कलेक्सनदेखि लिएर हरेक काममा हामी हिँड्छौँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यस्तै कटुवालको मात्रै काम त छैन, अहिले चाहिँ अब हामीले चाहिँ एउटा प्राविधिक भनौँ न लेख्ने काममा पनि हामी बसेका छौँ होइन। अहिले त्यो कटुवालै चाहिँ पहिलाको हो, अहिले चाहिँ बिचमा यो बिस्तारै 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 सुधार हुँदै आएको छ, सुधार हुँदै आएको छ।
सुरुवातमा कटुवाल जस्तै थियो।
कटुवाल जस्तै हो, ल है यस्तो ठाउँमा गएर यस्तो हुँदैछ, ल अब तपाईँहरूलाई भिटामिन खुवाउँदैछ, पोलियो खुवाउँदैछ, आइदिनु होला, जम्मा भइदिनु होला भनेर अब भन्थ्यो गाउँ गाउँमा। काठमाडौँमा चाहिँ त्यस्तो त गर्नु परेन, तर गाउँमा त्यस्तै गर्नु पर्थ्यो।
अब तपाईँले अरू कुरा गर्नुभएको पनि कस्तो भने यो स्वास्थ्य स्वयंसेविका मात्रै नभनेर अब सामुदायिक स्वास्थ्य कर्मीको रूपमा हामीलाई लिनु पर्यो भनेर तपाईँहरूले माग गरिराख्नु भएको छ, त्यो कसरी सम्भव छ?
हजुर, स्वास्थ्यकर्मीको रूपमा लानु पर्यो त हामीले भन्नु त्यो त हाम्रो एकदमै ठुलो माग हो।
हजुर।
किनभनेदेखि हामी चाहिँ नि काम गर्ने होइन, सबै काम हामी गर्छौँ। हामी सरकारले जुनसुकै कार्यक्रम ल्याउनु भयो भने हामीले काम गर्नु नै पर्छ। त्यस्तो प्लस हामीले अब यो सरकारकै काममा भनौँ न, अब जस्तो सबै डाटा लिने कामहरूमा हामी नै बस्छौँ। वृद्ध वृद्धाको भत्ताहरू दिने ठाउँमा पनि हामीले गएर बोलाइदिनु पर्ने होइन, कति काममा हामी लगाइदिनु गएर भन्छौँ। जस्तो अब स्वयंसेविका प्रबन्धन केन्द्रहरू बनाएको छ, त्यसमा पनि हामी गएर सहयोग गर्नु नै पर्छ। अब खोप केन्द्रमा पनि हामीले गएर सहयोग गर्नु नै पर्छ होइन। यी सबै कामहरू गरिरहेका छौँ हामीले। त्यो गरिरहेको छ, काम गरिरहने अनि काम चाहिँ हामीले सबै गर्नुपर्ने।
अनि
सरकारले जे काम ल्याए हामी गर्ने। महामारी त्यत्रो ठुल्ठुलो महामारीमा हामीले चाहिँ नि काम गरेर स्वयंसेविका फ्रन्ट लाइनमा बसेर त स्वयंसेविका काम गर्ने, तर त्यसमा चाहिँ हामीलाई नगर्ने रूपमा हामीलाई न श्रममा जोडेको छ, हामीलाई एउटा श्रमिकको रूपमा पनि उहाँहरूले हेर्नु भएको छैन होइन। खालि काम लगाउने नाम स्वयंसेविका, स्वयंसेविकाले माग माग्नु नमिल्ने, स्वयंसेविकाले सुविधा लिनु नमिल्ने भन्ने उहाँहरूको यो सोचाइलाई चाहिँ नि अब बदल्नुपर्छ होइन। स्वयंसेविका नाम त जे पनि हुन्छ नि, हुँदैन र? नाम के धनबहादुर नाम राख्यो भन्दैमा उसलाई धनै नचाहिने, ऊ प्रशस्त धनै भएको मान्छे हो र, होइन र? उसलाई पनि त काम गरेपछि त उसलाई पनि तलब चाहिन्छ, उसलाई पनि श्रम गरे बापत ज्याला चाहिन्छ। असम्भव भन्ने त के छ र होइन?
हजुर।
असम्भव त केही पनि हुँदैन, सबै सम्भवै होला। गर्दै गयो भने, नगरेपछि त असम्भव भन्ने हुँदैन, गरेपछि सम्भव हुने हो होइन। अब स्वयंसेविकाहरूलाई पनि स्वास्थ्यकर्मीको रूपमा लानुपर्छ भनेर हामीले जुन माग गरिरहेका छौँ होइन, त्यो चाहिँ नि अब सम्भव छ, किन नहुने होइन? किनभने काम गरेको छ नि त उहाँहरूले होइन। स्वयंसेविकाहरूले काम गरिरहेको छ, स्वास्थ्य क्षेत्रमा जे परिआए पनि स्वयंसेविका परिचालन गरेको छ, ठुल्ठुलो महामारी परे पनि स्वयंसेविका परिचालन गरेको छ, खोप केन्द्रमा पनि स्वयंसेविकै परिचालन गरेको छ। हरेक राज्यले गर्ने कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू आउँदाखेरि होइन स्वयंसेविकालाई परिचालन गरेको छ। काम गरेपछि स्वास्थ्यकर्मीमा किन नलाने त उहाँहरूलाई? तर हामीले स्वास्थ्यकर्मी भनेर डाइरेक्ट भनेनौँ कि हामीलाई चाहिँ नि सामुदायिक महिला स्वास्थ्यकर्मी भनेर हामीलाई नाम दिनुहोस्, स्वास्थ्य कार्यकर्ता अथवा स्वास्थ्यकर्मी, त्यो दुइटाको एउटै हो होइन, अर्थ त एउटै हुन्छ होइन, त्यो अलिकति भनाइ मात्रै फरक हो। त्यसरी लानु पाए भएदेखि हामीलाई चाहिँ नि अब स्वयंसेविकाहरूलाई अलिकति सेवा सुविधाहरू पनि बढ्छ। त्यो बढ्यो भनेदेखि काम गर्नलाई जाँगर चल्छ। काम गर्ने स्वयंसेविकाहरू सबैजना अब आउँछन्। अहिले त अब भनौँ न, अघि तपाईँले भन्नुभयो अब मास्टर गरेको पनि आएको छ होइन, अनि डिप्लोमा गरेको पनि आएको छ। यी काम गर्ने मान्छेहरू सबैजनालाई एउटा हौसला बढ्छ होइन। त्यो भयो भनेदेखि स्वास्थ्यकर्मीको रूपमा लियो भनेदेखि काम गरेकोलाई स्वास्थ्यकर्मीमा किन नलाने त? कामै नगरेको होइन नि त, काम गरेको अनुसार त लानु पर्यो। ज्याला सुविधा काम गरेपछि ज्याला दिनु पर्दैन, पर्छै पर्दैन।
अब त्यो स्वास्थ्यकर्मी भनेर भनिन्छ जुन अब मिडवाइफीहरू होला, नर्सहरू होला होइन, अनि अहेबहरू होलान् यो स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य चौकीहरूमा भनौँ, उहाँहरू जति नै स्वयंसेविकाहरूले पनि काम गर्न सक्छन्, जानेको छन् भन्ने कुरा हो तपाईँहरूको चाहिँ कि के हो?
हजुर हजुर हजुर। होइन, उहाँहरू जति नै सबै कुरा तालिम दियो भने त किन नसक्नु, उहाँहरू पनि तालिम लिएरै आउनु भएको हो होइन। तालिम लिएर आउनु भएर उहाँले जान्नुभएको हो होला। उहाँहरूको अलिकति उहाँहरूको चाहिँ नि अब खर्च भएको होला, उहाँहरूको त अब थ्योरिकल प्र्याक्टिकल होइन पढ्नु भएको होला, त्यो सम्बन्धी नै अहेब पढ्नु भएको होला, एसए गर्नुभएको होला। त्यो अहिले उहाँहरूले नगरिकन गएको भनेको छैन, उहाँहरूले गरेर गर्नुभयो। हामीलाई पनि त्यसै गरेर तालिमहरू दिनुभयो भनेदेखि त्यो सरह चाहिँ नि सँगसँगै नजाउँला, उहाँ सँगसँगै उहाँको जति तलब छ हाम्रो नहोला होइन। तर त्योभन्दा अलिकति कममा त हामीले त अब न्यूनतम ज्याला त हुनु पऱ्यो नि होइन र। न्यूनतम ज्यालै छैन, काम लाउने। अनि देशमा भन्दाखेरि चाहिँ नि समृद्ध नेपाल सुखी नेपाली भनिन्छ होइन। अनि कसरी हुन्छ त समृद्ध नेपाल? जसले काम गरेको छ उसलाई ज्यालै छैन, उसलाई चाहिँ नि केही सुविधै छैन, काम गर्नेलाई चाहिँ मजदुरलाई चाहिँ नि तलबै छैन, श्रम चाहिँ शोषण गरेको छ भने अनि त्यो कसरी सुखी नेपाल हुन्छ त, कसरी समृद्ध हुन्छ त होइन र? त्यस कारणले एउटा समृद्ध नेपाल बनाउनुको लागि स्वयंसेविकाहरूलाई पनि त केही सुविधा त दिनु पऱ्यो नि। काम त गरेको छ उहाँहरूले, काम नगरेको भए त दिनु मिल्दैन।
फेरि कतिपय बेला त कतिपय स्वास्थ्यकर्मीहरूभन्दा जो शैक्षिक रूपमा सर्टिफिकेट लिएर आउनु भएकोहरूभन्दा तपाईँहरूले अनुभवको आधारमा तपाईँहरूले धेरै बिरामीहरू छोएको अथवा केही काम गरेको अनुभवको आधारले बढी पनि त हुन सक्ला नि है?
बढी नै हुन्छ, बढी नै बढी छ कति ठाउँमा। अब होला काठमाडौँमा कम होला, तर बाहिर जिल्लातिर त दुर्गम स्थानतिर त भनिहालेँ नि बिना वर्दीको डक्टर भनेर मान्यता नै पाएको छ होइन। उनीहरूले खालि वर्दी मात्रै नलाउनु पाएको, तर काम त उहाँले अब डेलिभरी गर्ने काममा उहाँहरू धेरै अगाडि बढ्नु भएको छ। हरेक कुरामा डक्टर हुँदैन त्यहाँ, पिउनहरू बसेको हुन्छ होइन। डक्टरहरू आफूलाई कति टाढा बस्नु भएको हुन्छ, डक्टर नभएपछि त के गर्ने त त्यहाँ? त्यहाँ बिरामीलाई औषधि नै दिनु पर्यो होइन। उहाँले अलिअलि त्यति बेला त्यो गर्नु नै पर्छ। त्यो गर्दाखेरि चाहिँ नि अब स्वयंसेविकाहरूले काम नगरेको होइन, तालिम दिनु सक्यो भने सबैले गरिरहेका छन्। त्यही भएर तालिम दिनु, गराउनुहोस्, सेवा सुविधा पनि दिनुहोस्, काम पनि दिनुहोस्, सेवाबाट वञ्चित नगराउनुहोस् होइन। काम गरेकोलाई ज्याला दिनुहोस्, काम गरेकोलाई न्यूनतम ज्याला माग गरेका हौँ हामीले, अरू धेरै के माग गरेका छौँ र हामीले होइन र? त्यति अब काम गरेकोलाई चाहिँ न्यूनतम ज्याला पनि दिन नसक्ने, भत्तामा केही बढाउनु पनि नसक्ने, जम्मा 400को 400 400 400 आज 14-15 वर्ष भइसक्यो।
कर्मचारीहरूले कलम चलाउँदैनन्, हाम्रो लागि कुनै परिवर्तन गर्नु पर्यो भने पनि त्यसमा कलम चल्दैन भनेर भनिराख्नु भएको थियो, आरोप लगाउनु भएको थियो।
हजुर हजुर।
त्यो के हो, अलि प्रस्ट्याइदिनु न, कसरी किन कलम नचलाएको होला, के हो?
स्वयंसेविकाहरूलाई चाहिँ नि जुन निर्देशिका सङ्घले जुन केन्द्रले चाहिँ नि बनाएर जुन राख्नु भएको छ, दिनुभएको छ होइन, त्यसमा चाहिँ नि पहिला 2067 सालमा जुन चाहिँ नि निर्देशिका छ त्यही निर्देशिका अनुसार नै अहिलेसम्म नै अब परिचालन भइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ स्वयंसेविकाहरूलाई चाहिँ नि निर्देशिकामा जे छ त्यो अनुसार मात्रै हामी चल्ने, निर्देशिकामै लेखेर लिएर आउनु पऱ्यो तपाईँहरूले भन्ने कुराहरू उहाँले गर्छ। हामीले मागहरू राख्न जाँदाखेरि हामी स्वयंसेविकालाई चाहिँ नि एउटा सेवा सुविधा बढाउनु पऱ्यो भनेर भन्न जाँदाखेरि उहाँहरूले यो कुराहरू राख्नुहुन्छ होइन। अनि हामीले चाहिँ नि अब महानगरसँग भन्दाखेरि पनि हो, र हामीले सरकारसँग, केन्द्रीय सरकारसँग पनि हामीले यो कुराहरू राखेका छौँ। हाम्रो लागि चाहिँ तपाईँहरूले निर्देशिका परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो, पहिला जे छ त्यसैमा मात्रै हामीलाई सधैँ सीमित राख्नु मिल्दैन भनेर हामीले भनिरहँदाखेरि उहाँहरूले चाहिँ नि राख्नु गर्नु भएको छैन होइन। त्यो नगर्नु भएको कारण चाहिँ नि अब सङ्घले चाहिँ नि अब सेवा सुविधा यिनीहरूलाई बढी दिनुपर्छ, हामीले कहाँबाट दिने, यिनीहरूको भोल्युम धेरै छ कहाँबाट दिने भन्ने किसिमले उहाँले नराख्नु भएको होला होइन। कुरा अनुसारले कहाँबाट दिन सकिन्छ र हामीले त्यत्रो तिमीहरूलाई भनेर उहाँहरूले भन्नुहुन्छ होइन। अनि यो हाम्रो अब जुन नगरपालिका महानगरपालिकाहरूले चाहिँ नि माथिबाट निर्देशिकामा केही लेखेर आएको छैन, हामीले बढाउनु मिल्दैन, निर्देशिका बनाएर ल्याउनुहोस् भनेर उहाँहरूले भन्नुभएको हुन्छ कि। अनि त्यो भन्दाखेरि अनि केन्द्रले चाहिँ नि होइन, हामीले त यसा राख्नुभन्दा त तपाईँहरूको आफ्नो आफ्नो जहाँ जहाँ तपाईँहरू चाहिँ कार्यरत हुनुहुन्छ, जहाँ तपाईँ स्थानीय तहमा तपाईँले माग गर्नुपर्छ, तपाईँ काम गर्ने ठाउँ थलो कहाँ हो त्यहाँ गर्ने हो भन्ने उहाँहरूले भन्नुहुन्छ।
स्थानीय तहमा
यही कुरा हामीले चाहिँ नि स्थानीयमा भन्दाखेरि स्थानीयले चाहिँ नि तपाईँले बनाएर ल्याउनुहोस् भन्छ। अनि हामीले चाहिँ के भनेको छ भने उहाँले जुन निर्देशिका बनाउनु भयो त्यो निर्देशिकालाई होइन टेकेर त्यसमा बढी त तपाईँले थप त गर्नु मिल्छ नि, के बढी दिनु मिल्दै मिल्दैन, कार्यविधि बनाऊ होइन, कार्यविधि बनाउनुहोस् थप गर्नु मिल्छ भनेर हामी भन्छौँ होइन।
टेकेर अर्को कार्यविधि बनाएर।
उहाँहरूले चाहिँ हुन्छ हुन्छ हामी कार्यविधि बनाउला नि त बनाउला त भनेको आज 6-7 वर्ष भइसक्यो होइन, उहाँले कार्यविधि बनाउनुहुन्न। अनि कलम हाम्रो लागि त उहाँले कलम चलाउनै मन नगर्ने त, त्यस कारणले मैले चाहिँ नि उहाँहरूले चाहिँ कलम चलाउनु मन नगर्ने, हाम्रो लागि कार्यविधि नबनाउने, कार्यविधि बनायो भनेदेखि हामीलाई सेवा सुविधा बढी दिनुपर्ने भन्ने कारणले उहाँले निर्देशिकामा जे छ त्यसैलाई नै कायम गरेर लगिरहेको छ। अनि उहाँले हामीलाई चाहिँ नि के भन्छ, बेरुजु आउँछ भन्नुहुन्छ कि, तपाईँलाई दिनु त मन थियो तर के गर्नु बेरुजु आउँछ अरे कि। अनि कसरी बेरुजु आउँछ, अरूलाई दिँदाखेरि बेरुजु नआउने, अनि स्वयंसेविकालाई दिने बेलामा बेरुजु कसरी आयो त? त्यो आउँछ भने त कार्यविधि बनाउनुहोस् न, तपाईँहरूले नीति बनाउनुहोस् न त, त्यो बनाएपछि कसरी आउँछ त भनेर हामी चाहिँ लडिरहेका छौँ अहिलेसम्म। उहाँहरूले चाहिँ सुनेको नसुने गरेर खालि अब चुप लाग्यो नि हुन्छ भन्ने हुन्छ भन्ने हाँस्ने, अस्ति पनि कुरा भयो भने हाँसेर टारिदिने उहाँहरूले, हुन्छ भनिदिने, एउटा झुटो आश्वासन त हामीलाई दिइरहनु भएको छ। त्यसले गर्दाखेरि जसले चाहिँ कलम चलाउँछ उहाँहरूले हाम्रो लागि केही पनि गरिदिनु भएको छैन भनेर मैले यही कुराहरू भन्न चाहेँ।
अब तपाईँहरूको यो कैयौँ वर्ष भयो भनेर भन्नुभयो होइन, 7-8 वर्षैदेखि स्थानीय तहमा कुरा गरिराखेको छ भन्नुभयो, केन्द्रमा केन्द्र सरकारसँग पनि कुरा राखेको भन्नुहुन्छ।
हजुर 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 हजुर।
कर्मचारीहरूले स्वयंसेविकाहरूलाई कुन रूपमा हेरेको रहेछ भन्ने चाहिँ तपाईँलाई अनुभव भयो, तपाईँलाई फिल भयो त्यसको खालको?
उहाँले त हामीलाई जस्तो नाम उस्तै काम भन्छ उहाँले, जस्तो स्वयंसेविका नाम भनेको छ अनि सेवा मात्रै गरिरह, आफ्नो स्वयं सेवाले आएको भनेका छन्। अनि हामीलाई चाहिँ नि उहाँले चाहिँ नि अब सेवा सुविधा दिउँ, अलिकति माथि यिनीहरूको स्तर बढाउँ भन्ने कुरा उहाँहरूले राख्नुभयो। मन नलागे छोडेर जाउँ न त, किन बसिरहेको त, तपाईँहरूलाई बसिरहेको भनेको छ नि छोडेर जानु मिल्छ भनिदिन्छ उहाँले। ल हेर्नुहोस्, अनि यस्तो किसिमले उहाँले चाहिँ नि एउटा मानवता, एउटा मानवलाई सेवा गर्ने मानवतालाई उहाँले यस्तो व्यवहार गर्दाखेरि अनि यो चाहिँ नि औचित्य छ त? यो एउटा मानवले मानवलाई चाहिँ अवहेलित गर्नुहुन्छ, एउटा काम गर्ने एउटा भनौँ न श्रमिकहरूलाई अवहेलना गरेर शोषण गर्नुहुन्छ उहाँहरूले। हामीबाट काम लिने अनिखेरि उहाँहरूको नाम चल्ने, उहाँहरूले देश विदेशबाट पुरस्कृत हुने उहाँहरू, हामीलाई त खालि युज मात्रै गर्ने, त्यस्तो त्यस्तो कामहरू भइरहेको कारणले गर्दाखेरि दिएको छ थोरै मात्रामा।
त्यस्तो
अहिले अहिले अलिअलि चाहिँ नि हामीले प्राप्त गर्न सफल भएका छौँ। यो हाम्रो एउटा सङ्गठन बनाएर हामीले लागि परेको कारणले गर्दाखेरि। तर मनदेखि उहाँले सकेसम्म काम लगाउने, यिनीहरूलाई त केही पनि नदिने, पाएको पनि खोज्नु पनि बेर लाउँदैन उनीहरूले।
है,
अस्ति भर्खर पनि हामीले हाम्रो के अरे अहिलेको मन्त्री, स्वास्थ्य मन्त्री होइन, सुधा शर्मासँग भेट गऱ्यौँ।
सुधार।
अस्ति हामीलाई चाहिँ पुरस्कृत गर्नुभएको थियो होइन, यो अहिले रुबेलाको निवारण उसमा होइन, साउथ एसियन च्याम्पियन भनेर हामीलाई चाहिँ गर्नुभयो। उहाँसँग हामीले भेट्यौँ पनि, बस्यौँ, हामीले कुरा पनि आफूले राख्यौँ पनि। अनि हामीले यो मागहरू हामीलाई यस्तो हामी स्वयंसेविकाहरूलाई चाहिँ सेवा सुविधाहरू बढाउनुपर्छ, हामीलाई निरन्तरता गर्नुपऱ्यो, स्वयंसेविकाहरूलाई पनि निरन्तरता दिनुपऱ्यो भन्ने कुराहरू गर्दाखेरि हामीलाई पनि श्रमसँग चाहिँ जोडिनु पऱ्यो भनेर हामीले राखेको हो उहाँसँग कुरा।
राख्दाखेरि उहाँले चाहिँ नि अब तपाईँहरूलाई त्यस्तो त्यस्तो त कहाँ पाउनु, त्यो त दिनै मिल्दैन, केही कुरा थप चाहिँ नि हामी हेर्छौँ, तर तपाईँहरूलाई चाहिँ निरन्तरता गर्ने, स्वयंसेविकालाई श्रमिकको रूपमा हेर्ने भन्ने चाहिँ त्यो हुँदैन। बरु स्वयंसेविकै हटाउनु, सब स्वयंसेविका हटायो भने तपाईँहरू के गर्नुहुन्छ त भनेर पनि क्वेसन गर्नुभयो उहाँले। यस्ता यस्ता छन् हेर्नु सरकार, अनि त्यही भएर अब स्वयंसेविकाहरूलाई त एकदमै दबाएर राखेकै छ त्यो भन्नुपर्दाखेरि।
भनेपछि स्वयंसेविका जुन छ व्यवस्था यो नै हटाउने सोचमा छ कि भन्ने तपाईँहरूलाई लाग्यो?
उहाँहरूको सोचमा त त्यही जस्तो लाग्यो, त्यही भन्नुभयो त उहाँले।
अब देशैभरि चाहिँ अब 51,423 पछिल्लो तथ्याङ्क अनुसार 51 समथिङ छ होइन सङ्ख्या।
हजुर हजुर
तपाईँ काठमाडौँ महानगरपालिकाभित्रको 16 नम्बर वडाको हुनुहुन्छ।
हजुर।
काठमाडौँ महानगरपालिकाभित्र चाहिँ अहिले कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले चाहिँ त्यही त अस्ति भर्खर पनि गयो, त्यति एकछिन मलाई ठ्याक्क त्यहाँनिर सोध्नु नै भ्याइनँ मैले होइन।
हजुर।
त्यस्तै 422-23 जना जति छ।
अनि यहाँनिर चाहिँ केही त्यस्तो खालको सुविधाहरू थप गर्ने कुराहरू होलान्, केही पोजिटिभ छ कि छैन? महानगर अथवा मेयर साहब कस्तो हुनुहुन्छ? बालेन भनिसकेपछि त अलिक पोजिटिभ रूपमा हेरिराखिएको होइन, मिडियाहरूतिर पनि पोजिटिभ, अनि अहिलेको युवा पुस्ताले मन पराएको हाम्रो पछिको लिडर हो भनेर चाहिँ थुप्रै युवा साथीहरूले भनिराख्नु भएको, पोजिटिभ रूपमा हेरिराख्नु भएको, तपाईँहरूलाई चाहिँ कस्तो नजरले हेर्नु भएको छ उहाँले, के छ त?
अब उहाँ चाहिँ नि काम नगर्नेको होइन, उहाँ युवा पुस्ताको हुनुहुन्छ। उहाँले अब गर्नु पनि अब गरिराखेको कुनै काम गर्नु पनि भएको छ, कुनै कुराहरूमा उहाँले नगर्नु पनि भएको छ। सबै कुराहरू उहाँले राम्रै गरेको छ भन्नु मिल्दैन, सबै कुरा नराम्रो गरेको छ भन्ने मिल्दैन होइन। केही कुरामा राम्रो पक्ष पनि छन् भने केही कुरामा अब नराम्रो छन्, कतिलाई चित्त नबुझेको कुराहरू पनि छन् होइन। हामीलाई स्वयंसेविकाहरूको हकमा चाहिँ उहाँले हेर्दाखेरि उहाँको नजरमा चाहिँ खासै स्वयंसेविका भनेको केही पनि होइन जस्तो उहाँलाई लागिरहेको छ जस्तो लाग्छ है हामीलाई। किनभने हामीलाई भेट्ने मौकै दिनुहुन्न त उहाँले। हामीले कतिचोटि भेट्छु उहाँलाई भेट्छु भनेर गयो भने हामीलाई टाइम छैन भन्नुहुन्छ। त्यस्तो भनेलाई हामीले कसरी पोजिटिभ भन्ने? हाम्रो लागि त पोजिटिभ उहाँ हुनुहुन्न, मलाई लागेको कुरा हो त्यो होइन। सबै हाम्रो स्वयंसेविका जम्मा एकचोटि भेट गर्दाखेरि स्वयंसेविका यस्तो काम त हामीले पनि गरेको छ भने उहाँबाट जवाफ पाइयो हामीले।
एकपटक पनि भेट्न पाउनु भएको छैन? ए।
पछि फेरि भेट्न जाने भनेर कति कुराहरू हामीले त्यहाँनिर मिलाउनु पऱ्यो नि। अब त्यहाँनिर गएर उहाँको सचिवालयमा गएर हामीले कुराहरू गर्दाखेरि उहाँले कहिले पनि टाइम दिनुहुन्न भनेपछि हामीसँग त के पोजिटिभ होला त? उहाँ पोजिटिभ चाहिँ मैले देखिनँ होला। पछि गएर अब हामी स्वयंसेविका एउटा अब के अरे उमेर पुगिसकेका या बुढाखाडा मान्छे मात्रै भएकोलाई हामीले किन गर्ने भन्ने भयो कि। किनभने राज्य भनेको त सबै सधैँ सुविधा सधैँ आउने हेर्छ नि त, त्योबाट पाउने सुविधा हेर्छ नि त। अब हामीले दिएको सुविधा उहाँलाई मन नपरेको हो कि त्यो होइन। राज्यमा यत्रो चाहिँ नि पुरस्कृत भएको, देशलाई चाहिँ चिनाएको यो स्वयंसेविकाले हो, एउटा खम्बा हो भन्ने कुरा उहाँलाई मनमा नलागेको हो कि त्यो होइन। हामीले गरेको सेवाले चाहिँ देशमा चाहिँ नि सबैले चाहिँ नि चिनेको छ, देशलाई चिनाउने मौका, पुरस्कृत गर्ने मौका पाएको छ भन्ने उहाँले सोच्नु भएको छैन जस्तो लाग्यो मलाई। न त स्वयंसेविकाहरूले के गरिरहेको छ, कसो के के छ भन्ने उहाँले एउटा चासो लिनुपर्ने कुरा हो नि त। यत्रो 52,000 स्वयंसेविकाहरूलाई उहाँले चाहिँ चासो लिनुपर्ने विषय थियो, तर उहाँले एकचोटि पनि चासो लिनु चाहिँ लागेको पनि छैन, सोधेको पनि छैन अहिलेसम्म। हामीले भेट्न जाँदाखेरि टाइम पनि दिएको छैन।
उहाँले बुझ्नु भएको छैन कि त्यसो भने है कि?
मलाई त बुझ्न भएको छैन जस्तो लागिरहेछ उहाँले, किन कोसिस पनि गर्नु भएन, बुझ्नु पनि भएको छैन उहाँले।
अब अघि प्रश्न आएको, अहिलेको स्वास्थ्य मन्त्रीज्यूले जुन प्रश्न गर्नुभएको, यदि स्वयंसेविका नै हटाइयो भने के गर्नुहुन्छ त भनेर, अब त्यसको उत्तर चाहिँ तपाईँहरूसँग के छ?
यसो अब स्वयंसेविकै हटाउने भनेर नै अब त्यो नीति नै ल्यायो सरकारले, संविधानले नै अर्कै चेन्ज गर्यो भनेदेखि त्यसमा हामीले विकल्प खोज्छौँ। अब अहिले नै यसै हामीले नि भन्दैनौँ, किन विकल्प त छ त। स्वयंसेविकाहरूको नाम पो स्वयंसेविका भयो त, काम त हामीले गरिराखेका छौँ, काम अर्कोतिर लगेर पनि गर्न सकिन्छ नि होइन र? स्वयंसेविका नामबाट अर्को नाम दिन पनि त सकिन्छ नि, हामीले सकिँदैन र? जस्तो अहिले स्वास्थ्यकर्मीको कुराहरू आइरहेको छ होइन, स्वास्थ्य कार्यकर्ताको कुराहरू आइरहेको छ, त्यसरी विकल्प खोज्नु त हामी पनि खोज्छौँ, विकल्प खोज्छौँ। र अहिलेसम्म अब त्यस्तै गरेर हाम्रो माग राखेर हामी जाँदाखेरि हामीलाई उहाँले अब त्यस्तै दृष्टिले हेर्नुहुन्छ, स्वयंसेविकालाई हटाउने, स्वयंसेविकालाई चाहिँ केही पनि नदिने सेवा सुविधा भन्ने दृष्टिले हेर्नुहुन्छ भने भोलिको दिनमा हामी पनि आन्दोलित हुन्छौँ नि, हामी चुप लागेर त बस्दैनौँ होइन, आन्दोलन हुन्छौँ, गर्छौँ। आन्दोलन गर्दाखेरि हामी एउटा भौतिक रूपमा पनि गर्न सक्छौँ र अर्को चाहिँ हामी नीतिगत रूपमा पनि जान सक्छौँ। हामी नीतिगत रूपमा हामी जाँदाखेरि होइन, अब त्यसमा जाँदाखेरि स्वयंसेविकालाई काम कहिलेदेखि लगायो त? 45 सालदेखि लगायो नि त होइन र, आजसम्म त लगाइरहेको छ त। अनि त्यसरी काम लगाएर अहिलेसम्म एउटा सुविधा केही पनि नदिकन, सेवा सुविधा केही पनि नदिकन, तलब नदिकन त्यसरी काम लगायो भने अनि अहिलेको नीतिले चाहिँ त्यसो गर्नु, काम लगाउने केही पनि नदिने, सेवा सुविधा पनि नदिने, काम लगाउने तलब पनि नदिने गर्दाखेरि अनि के हुन्छ त त्यसो गर्दाखेरि त? भोलिको दिनमा त काम लगाएर ज्याला नदिनेलाई त कानुनी रूपमा त फेरि आउला नि, नगरेको काम नदिनेलाई त अनिखेरि ज्याला नदिने काम गरेको रूपमा नभनेपछि त कारबाही त त्यो बेला पनि निकाल्न सक्ला नि, त्यो पनि पल्टाउन त हामीले सक्छौँ नि, सक्दैन र?
भनेपछि
यति बेलादेखि चाहिँ काम गरेर 45 सालदेखि काम गरेर अहिलेसम्म नदिएको भनेपछि त्योदेखि खिचेर हामीले पनि तान्न सक्छौँ नि। राम्रोसँग मिलेर गयो भने छुट्टै कुरा हो होइन, हामीलाई त्यस्तै किसिमको उहाँले चाहिँ नि अब उ गर्नु दिन्छ, अर्थ त्यही किसिमको चाहिँ नि हामीलाई सेवा सुविधा पनि नदिने, अब ल गरेर हेर त भन्छ भने हामी पनि गर्न त सक्छौँ, नीतिगत रूपमा हामी जान सक्छौँ। न्याय अन्याय हामी न्यायको ढोका हामी ढकढकाउँछौँ होइन।
न्यायको ढोका
त्यस कारणले गर्दाखेरि त्यो अब विकल्पमा छ। पहिला त आन्दोलित नै हुन्छौँ हामी।
फेरि त्यसमा न्यायको ढोका ढकढक्याउन जाँदाखेरि निर्देशिकाले फेरि छेक्छ होला नि त।
निर्देशिकाले त अब छेक्छ, छेक्नु चाहिँ, तर काम त काम हो नि त, काम होइन र। काम लगाएर अनि केही पनि नदिनेलाई कारबाही हुन्छ कि हुँदैन त? त्यो बेलादेखिको तान्नु त सकिन्छ नि त, फेरि उल्टाउनु त सकिन्छ नि हामीले पनि।
हुन्छ, अब आमा भने मैले तपाईँले समय दिनुभयो, आइदिनु भयो, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै।